आध्यात्मिक सन्देश।
ॐ भूरसि भूमिरसि दितिरसि विश्वस्य विश्वधाया भुवनस्य धरती पृथिवी यस्य पृथिवी मामाहि गुंसी। हे धरती माता, हे सरस्वती माता, यो बुधबार मात्र नभई हाम्रो जीवन सफल बनोस्। एकपटक उठेर स्नान गरेर नमन गरौँ। कम्तीमा भगवानलाई धेरै मागिरहनु पर्दैन, उहाँलाई सबै थाहा छ। यो धरतीमा जीवन सफल बनोस्, हामीले यही कुरा मागौँ। यति कुरा मागिसकेपछि जीवनमा सफलताका मार्गहरू सुरु हुन्छन्, जीवनमा उन्नतिका मार्गहरू सुरु हुन्छन्, जीवनमा भक्तिका मार्गहरू सुरु हुन्छन्। त्यसैले गर्दा हामीले यही कुरालाई मागौँ, यही कुरालाई नमन गरौँ, यसरी नै वन्दना गरौँ। जीवनमा सफलता नै सफलता, उन्नति नै उन्नति, भाग्य नै भाग्य बढेर जाने कुरामा कुनै दुई मत छैन। अवश्य पनि यी विधि र यी विषयहरूमा लाग्न सके जीवन सफल बन्छ, भाग्य सफल बन्छ, कर्म सफल बन्छ। यसैले हामी यही कर्ममा लागौँ, यही भक्तिमा लागौँ, यही चिन्तनमा लागौँ, यही कामना छ। हे सरस्वती माता, सबैलाई यही शक्ति दिनुहोस्, सबैलाई यही विद्या दिनुहोस्, सबैलाई यही बुद्धि दिनुहोस्। सरस्वती माताको नमन गर्ने आज मात्र नभई संसारकी पहिलो विद्याकी देवी सरस्वतीको आजै यस धरतीमा आगमन भयो। सरस्वती माताको यो आगमनले संसारमा ज्ञानको भण्डार खुल्यो। जुन बागमती, बाघकी देवी बाणी भनेर बागद्वार भनेको नेपालमा छ। बागद्वार भनेको सरस्वतीको उत्पत्ति भएको स्थान हो र त्यहीबाट नै बागमती गङ्गा बग्नु भएको छ। बाघ भनेको बाणी र मती भनेको बुद्धि, बाणी र बुद्धिकी देवी भएकाले बागमती भनेर चिनिन्छ। यस्तो देश हो यो। ओम शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनी वीणा पुस्तक धारिणी म भयदा जाडी अन्धकार अपहं हस्ते स्फटिक मालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदां। हे भगवती कल्याणी, सबैलाई बुद्धि प्रदान गर्नुहोस्। यही कामना छ, यही नमन छ, यही वन्दना छ, यही ध्यान छ। सबैको जय, सबैको मङ्गल र सबैको कल्याण गरिदिनुहोस्। आज विक्रम सम्वत 2080 साल माघ महिनाको पवित्रतम पावनी समय सकिएर फागुन महिनाको आज दोस्रो दिन अथवा 2 गते बुधबार, तदनुसार फेब्रुअरी 14 तारिक सन् 2024, सृष्टितो गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्वत 1144 सिल्लाथो, एले सम्वत 5085, सोनम सम्वत 2860, गोरख सम्वत 2818 सकिएर 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1446, मैथिली सम्वत 1433, बङ सम्वत 1432, लक्ष्मण सेन सम्वत 918। सूर्य चलिरहेको अवस्था छ अहिलेलाई उत्तरायण, पिङ्गल नाम संवत्सर, शिशिर ऋतु, फाल्गुन मास, सौरेण चान्द्रेण माघ शुक्ल पक्षको आज पञ्चमी तिथि, श्री पञ्चमी, वसन्त पञ्चमी, कल्याणदायी सरस्वती पूजा। जीवनमा वर्षमा एकपटक आउने सरस्वती माताको महाउत्सव, ज्ञानको उत्सव, बुद्धिको उत्सव, विवेकको उत्सव, ज्ञानी ज्ञान, प्रज्ञानको, महाज्ञानको, सच्चिदानन्दको, सच्चित र आनन्दको अनुभूतिको, स्वयं ज्ञानको, स्वप्रकाशको, स्व अध्ययनको, स्वचिन्तनको, स्वजागरणको समय यही भएर स्वस्थानीको व्रतको समय हो यो। स्वस्थानी सामान्य हाम्रा पूर्वजहरूमा त्यो चेतना नभएको होइन। हाम्रो भन्दा ठुलो चेतना यदि संसारमा काहीँ थियो भने त्यही ठाउँ नै संसारको शिर हुन्थ्यो, वागदेवीको उत्पत्ति त्यही हुन्थ्यो। तर हामी जस्ता सन्ततिहरूले यस स्थानको महत्त्व, यसको बारेमा बुझ्न नसकेर, यस ज्ञानको महत्त्व बुझ्न नसकेर बुझेकाहरूलाई पनि हामी के गर्दैछौँ भने अत्यन्त हेय दृष्टिले हेर्दैछौँ। यहाँ ज्ञानको भन्दा धन र बल अनि घमण्डको चाहिँ सबभन्दा ठुलो पूजा भइरहेको हुन्छ। यसैले गर्दा सबैमा त्यो सद्बुद्धि, सद्ज्ञान, सच्चिन्तन, सत्स्वभाव, स्वच्यान चिन्तनको महिमा बढ्न सक्ने शक्ति प्रदान गर्नुहोस् भनेर हामीले वन्दना गरौँ, नमन गरौँ। त्यही नै चिन्तनको भावमा हामी लागौँ। आजको श्री पञ्चमी वसन्त पञ्चमीको समय साँझको 6:03 सायंकालको साँझ बत्ती बाल्ने बेलासम्म पञ्चमी उपरान्त षष्ठी कुमार जयन्ती, कुमार षष्ठीको सुरु भएर भोलि षष्ठी तिथि कुमारको जन्म जयन्ती मनाइन्छ भने आज सरस्वतीको जन्म जयन्ती। नक्षत्रमा रेवती नक्षत्र 4:26 अपराह्नसम्म उपरान्त अश्विनी नक्षत्र योगमा शुभ योग, करणमा बब करण, आनन्द आदि योगमा उत्पात योग, चन्द्रमा मीन राशिमा 4:26 अपराह्नसम्म उपरान्त भने मेष राशिमा चन्द्रमाको भ्रमण हुनेछ। सूर्योदय 6:44 सूर्योदय हुँदै गरेको अवस्था छ। सूर्यास्त 5:53 सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। कतै उज्यालो हुँदा कतै अँध्यारो, कतै अँध्यारो हुँदा कतै उज्यालो। यसै गरी आज वसन्त पञ्चमी हामी नेपालमा मनाउन लाग्दै गर्दा अघि नै थाइल्यान्डमा 1 घण्टा 15 मिनट अघि, चीनमा त्यसै गरिकन 2 घण्टा 15 मिनट अघि, जापान कोरियामा 3 घण्टा 15 मिनट अघि नै उज्यालो भएर मनाउन आँटेको, मनाइसकेको। उसै गरिकन हेर्ने हो भने अस्ट्रेलियातिर 4 घण्टा 45 मिनटभन्दा अघि नै उज्यालो भएर टन्टलापुर घाम लागेर मनाइसकेको अवस्था छ। भारतमा नेपालभन्दा 15 मिनट ढिलो समय छ। त्यसै गरी साउदीमा अब मनाउनका लागि उज्यालो भएकै छैन। साउदी खाडी मुलुकहरूतिर, युरोपका देशहरूतिर कति त भने 4 घण्टा 45 मिनटदेखि 5 घण्टा 45 मिनट पछि मात्रै उज्यालो हुन्छ नेपालको भन्दा। उता अमेरिकामा त झन् हिजोको दिउँसो चल्दैछ। अब हाम्रो यहाँ साँझ पर्दा उता उज्यालो हुन सुरु हुन्छ अनि मात्र त्यतातिर मनाउन थालिन्छ सरस्वतीका पूजा। यसरी नै यो संसार ग्रहको खेलले घुमिरहेको छ, ग्रह घुमिरहेको छ, हाम्रो आयु छोटिरहेको छ। हामी चाहिँ भन्छौँ आयु बढिरहेको छ, के को बढ्थ्यो, छोटिएको छोट्टै छ। गर्ने दिन, बाँच्ने दिन, कर्महरू छोटिँदैछन्। त्यही भएर आजको यो पुनित पावनी समय, अत्यन्त कल्याणदायी समय, सरस्वती माताको दिव्यदायी समयमा दिनदिनै घर घरमा या कुन्देन्दु तुषारहार धवला, या शुभ्र वस्त्रावृता, या वीणा वरदण्ड मण्डित करा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैर् सदा वन्दिता, सामां पातु सरस्वती भगवती निशेष जाड्यपा, सामां पातु सरस्वती भगवती निशेष जाड्यपा। यस्तो दिव्यदायी हुनुहुन्छ हजुरलाई ब्रह्मा विष्णु महेश्वर सारा संसारले वन्दना गर्छन्। मेरो पनि निशेष जाडियापहा, मेरो पनि यो मूर्खतालाई, मेरो पनि यो अज्ञानतालाई, मेरो पनि यो अज्ञान रूपी अन्धकारलाई हजुरका उज्याला रूपी दियालाले, ज्ञान रूपी दियालाले नष्ट गरिदिनुहोस्। न चौरहार्यम न च राजहार्यम न भातृभाज्यम न च भारकारी, बेकृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। विद्याकी भगवती हजुरलाई मलाई ज्ञान दिनु भएदेखि त कस्तो हुन्थ्यो त, वन्दना गर्न मान्छेले लाग्छन्। न चौरहार्यम, त्यसैले ज्ञान भयो भने त चोरले हरेर पनि त लाँदैन थियो, आफ्नो ज्ञान त आफैसँग हुन्थ्यो, अरूलाई सिकाउँदा बेकृते वर्धत एव नित्यम, त्यति नै बढ्दै जान्छ। न च राजहार्यम, राज्यले पनि के गर्नु, म जुनसुकै राज्यमा संसारको जुनसुकै कुनामा गए पनि कस्तो हुन्थ्यो त भने आनन्दै आनन्द आउँथ्यो। हे भगवती कल्याणी, कहिल्यै हामीले भनेकै छैनौँ, उहाँसँग वन्दना गरेकै छैनौँ। न चौराहार्यम न च राजहार्यम, राज्यले हरण गर्न पनि नसक्नेवाला विद्या मलाई दिनुहोस् भनेर मैले मागेकै छौँ त छैनौँ, मेहनत गरेका छौँ त छँदै छैनौँ। न भातृभाज्यम, जसुकै 100 जना दाजुभाइ किन नहुन्, कसैलाई अंश लाग्नु पर्दैन, विद्या भए भगवती कल्याणी। न भातृभाज्यम न च भारकारी, न बोकेर कुनै ढुङ्गो जस्तो गरौँ अथवा कुनै भारी जस्तो गरौँ भएर हिँड्नुपर्छ त बोकेर पर्दैन। मस्तिष्कमा अलिअलि जब चाहिँ जति छ त्यो ज्ञानलाई बढाउँदै गयो भने त्यो बोक्नलाई पनि भारी हुँदैन। त्यसैले भावे कृते वर्धत एव नित्यम, जति जति ज्ञानका कुरा गरौँ, जति जति सिक्यो त्यति राम्रो हुन्छ। पढ्न कठिन पढ्यो कठिन, झन् झन् पढ्यो झन् कठिन, लेख्न कठिन लेख्यो कठिन, झन् झन् लेख्यो झन् कठिन, बुझ्न कठिन बुझ्यो कठिन, झन् झन् बुझ्यो झन् कठिन, सुन्न कठिन सुन्यो कठिन, झन् झन् सुन्यो झन् कठिन।
भन्न कठिन भन्यो कठिन, झन्झन भन्यो झन कठिन। विद्या हो अमृत सरी गुलियो, के पुग्छ मह खुदो। विद्या हो अमृत सरी गुलियो, के पुग्छ मह खुदो। विद्या हो के अरे, कसैले बुझेको छैन भने सुन्ने हुन्छ एकपटक मजाले। विद्या हो अमृत सरी गुलियो, विद्या हो अमृत सरी गुलियो। अमृत खाँदा त मान्छे नमर्ने मात्रै हो, तर विद्यालाई पान गर्न सक्यो, विद्या रूपी हुन सक्यो भने त संसारलाई उसले अघि बढाउन सक्छ नि त। विद्या हो अमृत सरी गुलियो, के पुग्छ मह खुदो। मह खुदो जति खाए पनि एकछिन खायो एकछिनमा सकिन्छ, त्यो केही हुँदैन। तर विद्या रूपी ज्ञानलाई उसले सिक्यो भने हे सरस्वती माता मलाई पनि त्यही भएर ज्ञान दिनुहोस् भनेर वन्दना गरौँ, हामीले नमन गरौँ। आजका दिन बिहान उठेर अहिले चोटामा हुनुहुन्छ, कोठामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, उठिहाल्नुहोस्, जुरुक्क उठ्नुहोस्, शरीरलाई चुप्लुक्क नुहाउनुहोस् र त्यसपछि नयाँ वस्त्रहरू नभएर केही भएन, धोएका वस्त्र फाटेकै होस्, धोएको वस्त्र लाउनुहोस्, शुद्ध बनाउनुहोस्, मन शुद्ध, शरीर शुद्ध, वचन शुद्ध बनाउनुहोस्। भोजन दुर्गुण दुर्व्यसन ती विकारहरू नराम्रा भोजनहरूलाई त्याग दिनुहोस्, परै फ्याँकिदिनुहोस् आजको दिनलाई, किनकि सरस्वती माताको दिव्य पूजाको दिन हो। वर्षमा एक दिन आउँछ त्यो दिन, तर किन कुन दिनलाई पर्खिरहेका छौँ हामी? नराम्रा कुराहरू फ्याँक्नलाई, नराम्रा विकारहरू फ्याँक्नलाई, नराम्रा चाहिँ विषयहरूलाई त्याग्नलाई, राम्रा कुरा, राम्रा चिन्तन, राम्रा विचार, राम्रो खानपान ल्याउनलाई किन कुन दिनको साइत हेर्नुपर्छ? आजै हो त्यो साइत आइसकेको छ, तर यहाँहरूले किन त्यो, हामीले चाहिँ किन त्यो विचार गर्न सकेका छैनौँ? किन ती विचार विकारहरूलाई, ती दुर्गुणहरू हामीले पालिरहेका छौँ? विद्या हो अमृत सरी गुलियो, के पुग्छ मह खुदो। विद्या पढिसके अब त भएन भन्नु बुढो। कुनै विश्वविद्यालय कहीँ गएर केही पढेर भन्दा पनि व्यवहारमा परेर, गरेर, हेरेर, सुनेर, देखेर पनि सिक्न प्रयत्न गर्नु नै विद्या प्राप्ति गर्नु हो। हाम्रोमा बानी छ, जबकि एउटा कुनै पनि किसिमको सिकर्मीलाई त विद्या जानेकै होइन भन्छौँ होला हामी, तर होइन, धेरै पढ्न जान्नेले भन्दा सिकर्मीले, डकर्मीले, कुनै किसिमका चाहिँ कलाहरू जान्नेले पनि धेरै राष्ट्रका लागि योगदान गरेको छ, विश्वका लागि योगदान गरेको छ। त्यसको मूल्याङ्कन हामीले गर्न नसक्दा हामी पछि परिरहेका छौँ। हाम्रा विश्व वरिपरि भएका हाम्रा सम्पूर्ण कुराको मूल्याङ्कन गर्ने शक्ति नभएका हामी हुनाले त्यो कुरामा हामी कमजोरी भइरहेका छौँ। हे सरस्वती माता, त्यस्तो सद्बुद्धि दिनुहोस्। संसारको शिरमा जन्मिएर संसारका सम्पूर्ण हिमालयहरू, त्यसै गरी पहाडहरू, तराईहरू, खोज मधेसहरू, त्यसै गरिकन अनेक आनन्दका भावहरू, अनेक जात जातिका यी संस्कार संस्कृतिहरू सबै हाम्रा विद्या हुन्, हाम्रा सरस्वती माताका दिव्य उपहार हुन्। हाम्रा जडीबुटीहरू, हाम्रा चाहिँ पंक्षीहरू, चराचुरुङ्गीहरू, वन्य जन्तुहरू, लाली गुराँसहरू, फुलहरू, चाहे जुई चमेलीहरू सबै हाम्रा संस्कृति हुन्। विद्याका खानी सरस्वती देवीका प्रसाद हुन्। सबैलाई मिलाउने शक्ति, सबैलाई बुझाउने शक्ति, सबै राष्ट्र राष्ट्रियतालाई, जीवनलाई, जगतलाई बुझ्ने शक्ति दिनुहोस् हे सरस्वती माता। एक एक आपसी द्वन्द्व नभई राष्ट्र बचोस्, राष्ट्रको सीमा सुरक्षित होस्, राष्ट्रको धर्म, स्वधर्म, स्वचिन्तन सहित छिमेकी राष्ट्रसहित विश्वलाई नै माथि उठाउने विश्वको यो चिन्तनको विश्वको शिरले सबैले शिर निहुराउनु नपरोस्, यही शक्ति दिनुहोस् सरस्वती माता। हजुरका नमनमा सबै सन्ततिहरूलाई, संसारका सबैलाई शुभै शुभ दिनुहोस्। अहिले उहाँसँग सरस्वती माताका चरणमा नमन गर्दै अहिलेलाई भने आजैका दिन हामीले के गर्न सक्छौँ? नाकका कानहरू छेड्न सक्छौँ, नाक छेड्न सक्छौँ। त्यति मात्र नभएर हामीले चाहिँ नयाँ खाताहरू, बही खाताहरू, लेखनीहरू, कलमहरू, पुस्तकहरूको पूजा गर्न सक्छौँ। विद्यालयहरूमा अरू अरू शुभ कार्यहरू, शुभ साहित्यहरू, मनले राम्रा सोचहरू, विचारहरू ल्याउन सक्छौँ। दुर्गुण दुर्व्यसनलाई फ्याँक्न सक्छौँ, राम्रा विचारहरू ल्याउन सक्छौँ, राम्रो विद्यालाई तयारी गर्न सक्छौँ र यसरी जीवनमा अघि बढ्न सक्छौँ। त्यो विद्याकी देवी सरस्वतीलाई सबैलाई त्यही ज्ञान दिनुहोस्, त्यही सद्बुद्धि दिनुहोस् र संसारै सद्बुद्धिमय बनोस्। यही नै मैले उहाँसँग नमन गरेँ। अहिलेलाई यो भन्दै।
ओम जय सरस्वती माता, ओम जय सरस्वती माता। तिम्रो चिन्तन गर्ने, तिम्रो चिन्तन गर्ने पाउँछन् ज्ञान सदा। ओम जय सरस्वती माता।
श्रोता सज्जन धर्मानुरागी महानुभाव, यो भजन पछाडि स्वागत छ। आज सरस्वती माताको पूजा, रतिकामको पूजा, पुस्तकहरूको पूजा, हैन, हरेक किसिमका विषयहरूको आनन्दका भावको भक्तिको पूजा। मात्र एउटा कुरा चाहिँ हामीले गर्दा राम्रो हुन्छ, के त भने नयाँ मूर्ति छ भने प्राण प्रतिष्ठा गर्ने, पूजा गर्नुभन्दा पहिले स्नान गरिसकेर शुद्ध वस्त्र लिने, शुद्ध वस्त्र लगाइसकेर शुद्ध आसनमा बस्ने, शुद्ध आसनमा बसिसकेर अनि आनन्दले ओमकारको ध्यान गर्ने, अनि नराम्रा भोजनलाई त्याग दिने, ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने, अनि त्यसपछि अनि गुड्खाहरू, चुरोटहरू, खैनीहरू, त्यसै गरिकन मदिरा भनेका अनेक किसिमका मात लाग्ने पदार्थहरू, कुलतहरू, अनेक दुर्व्यसनहरू, त्यसै गरी दुर्गुणहरूलाई त्यागिदिने, अनि मांस आदि गरेका, मासु आदि गरेका परिकारको भोजनलाई त्यागिदिने। आजलाई यति काम चाहिँ कम्तीमा गरौँ। वर्षमा एक दिन आउने सरस्वती विद्याकी देवीका लागि हामीले यति त्याग गर्न सकौँ। त्यसो गर्यौँ भने चाहिँ साह्रै आनन्द आउँछ। स्वस्थानी जगदीश्वरी माता सबैलाई यही बुद्धि दिनुहोस्, हे सरस्वती माता सबैलाई यही ज्ञान दिनुहोस्। अब पालो स्वस्थानी जगदीश्वरी माताको दिव्य कथा। ओम गुरु गणेशाय नमः, ओम श्री सरस्वत्यै नमः, ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तयो ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरी नमः भनेर धरतीमा एकपटक शिर झुकाएर नमन गरौँ, वन्दना गरौँ र आनन्दका भावले कथालाई सुनौँ। कथा सुरु हुन्छ 21औं अध्याय, एकविंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्माले गोमा कन्यादान पाएपछि रहँदा बस्दा 10-8 वर्ष बिते। राम्रो सेवा चाकरी पाएर आफूलाई हृष्टपुष्ट भएको देखि उनले आफ्नो घरको सम्झना गर्न थाले। अब यहाँ सधैँ बसेर के गर्नु, घर जानुपर्छ होला भन्ने विचार गरी सासू ससुराका छेउमा गएर, हे माता पिता, हजुरहरूका कृपाले कन्यादान पाई मेरो घर जम भयो। यसरी यहाँ म बसेको पनि निकै वर्ष भइसकेछन्। मेरा पनि घरमा हेरचाह गरिदिने कोही छैन, यसकारण आज्ञा पाए घर जाँदो हुँ। शिव शर्माका यी कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि त हजुरकै घर हो, हाम्रो पो को छ र? तपाईँ हाम्रा र हामी तपाईँकै हौँ। अनि यो तपाईँ हाम्रा र हामी तपाईँकै हौँ। अनि यो जिलो जे जेथो सम्पत्ति पनि हजुरकै हो, जान्छु भनेर नभन्नुहोस्। ससुराको कुरा सुनि शिव शर्माले बोले, हजुर नजानु भन्ने चाहिँ आज्ञा नहोस्। एकचोटि पुग्छु र घरको हेरविचार गर्छु, त्यसपछि बरु चाँडो गरी फर्किआउला। मेरो पनि त हजुरहरू बाहेक संसारमा अरू को छ र? बाबा महतारी इष्टमित्र कुलकुटुम्ब जे भने पनि हजुरहरू नै हुनुहुन्छ। जस्तो मन लागेको पनि खान र लाउन दिई पाल्ने पनि हजुरहरू नै हुनुहुन्छ। यस्ता दयालुलाई छोडी हामी कता जान्थ्यौँ र? यसरी आफ्ना माता पितासित आफ्ना पतिले गरेको कुरा सुनि गोमा ब्राह्मणले भनिन्, हे पतिदेव, जाने मन भए मलाई पनि साथै लैजानुहोस्, नत्र म तपाईँलाई जानै दिन्न। तपाईँ बिना म यहाँ कसरी रहौँली? गोमाले त्यति भनेको सुनि शिव शर्माले भन्छन्, हे प्रिय, तेरो अवस्था काँचै छ, मसित जान नसक्ली। हाम्रो घर धेरै टाढा छ, पर्वतमा उक्लिनु र ओर्लिनु पर्छ, ओह्रालो उकालो गर्दै लामो बाटो हिँड्नुपर्छ। निकै दिन वनमा ओडारमा खोला बगरमा बास बस्नुपर्छ। बाघ भालु र स्याल चितुवाको भय हुन्छ। तिमी आफ्ना खुसीले बाबा आमाका काखमा घरबाट टाढा नगइकन सुखले रहेकी हुँदा मसँग जाँदा बाटामा जाडो होला, गर्मी होला, भोक लाग्ला, तिर्खाले दुःख पाउला। अर्कातिर मेरो वृद्ध अवस्था छ, बाटामा चोरहरूले डाकाहरूले तिमीलाई हरेर लैजाने पनि डर छ। यसर्थ तिमी यहीँ बस, म घर पुगी उहाँको सबै खबर बुझी 2 महिनाभित्रै आइपुग्छु। त्यति कति हो र? शिव शर्माका कुरा सुनि गोमा भन्छन्, हे प्राण प्रिय, फर्किआउन 2 महिना भन्नुहुन्छ, तर हजुर बिना 2 घडी 2 सेकेन्ड पनि म रहन सक्दिनँ। घाम पानी भोक तिर्खाले दुःख पाउलिस भन्नुहुन्छ, पर्वत चढ्नुपर्छ, ओह्रालो झर्नुपर्छ, वनमा बस्नुपर्छ, वनजन्तुको डर हुन्छ। के हजुरलाई चाहिँ केही पनि गर्नु पर्दैन र केहीले पनि खाँदैन र? जो गत हजुरको त्यही गत मेरो होला। म यहाँ एक दिन पनि बस्दिनँ, एकछिन पनि बस्दिनँ, नली एक्लै जान्छु भन्नुभयो भने म हत्या गरी मर्नेछु। आफ्नी स्त्री गोमाका यस्ता खरा र रामका बाण जस्ता तिखा कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, त्यसो हो भने जाउँ न त, जाउँ। बाबा आमासित बिदा पहिले माग, माता पिताले बिदा दिनुभयो भने जाउँला। गोमाले माता पिता छेउ गएर भनिन्, हे बाबा महतारी, मेरा स्वामीसित म पनि आफ्ना घर जान्छु, बिदा दिनुहोस्। उनका माता पिताले यी कुरा सुनि, हे पुत्री, जान्छु नभन, हेर हामी दुवै अब वृद्ध भयौँ, हाम्रो छोरो भने पनि तनै हो, छोरी भने पनि तिमी नै हो। यसरी तिमीले पनि छोडेर गएपछि भरेदेखि हाम्रो भोग तिर्खा कसले हेर्ला? छोरी हुँदा कतै घरै उज्यालो भएको छ, तर छोडेर गयो भने शून्य र औँसीको रात झैँ उज्यालैमा पनि अँध्यारो हुनेछ। तिमी बिना हामी बाँच्न सक्दैनौँ, हाम्रो सेवा गरेर बस। तिम्रा पुरुषलाई यो पनि एक्लै जान देऊ, यो पालि एक्लै जान देऊ, 2 महिनापछि ती आइजालान्। आफ्ना बाबा आमाको कुरा सुनि गोमाले भनिन्, हे पिता, हे माता, हजुरहरूले सम्पूर्ण धर्मशास्त्र, श्रुति स्मृति र पुराणहरूमा हेरेर मलाई पनि बुझाउनु भएकै छ कि स्त्री जातिका निम्ति तीर्थ भने पनि, व्रत भने पनि, दान भने पनि, धर्म भने पनि आफ्ना पति नै हुन्। पत्नीका लागि पति र पतिका लागि पत्नी नै हुन्। पुरुष रहेसम्म स्त्रीले र स्त्री रहेसम्म पुरुषले तीर्थ, व्रत, दान, धर्म अनेक आनन्दले गर्नुपर्छ, सँगै मिलेर गर्नुपर्छ। कुनै स्त्रीले आफ्ना पतिलाई रिसले हेरे डेरी हुन्छ, पतिको वचन काटे पापिनी हुन्छ, पतिका मुख लाग्ने, पतिलाई गाली गर्ने लाठी हुन्छ, लुकाएर खाने कुकुर्नी हुन्छ। पतिका महिमा कति छन् कति, यसर्थ पत्नीलाई पनि पतिले यसै गर्यो भने त्यस्तै दुःख हुन्छ। मलाई नसेकिदिनुहोस्, म नगए मेरा वृद्ध पतिलाई जाँदा र आउँदा बाटाघाटामा र उहाँ घरमा रहँदा कसले स्याहार गर्छ? वास्तवमा यो संसारको नियम अनुसार, हाम्रो कुल परम्परा अनुसार बढेकी चेली माइत बसेर हुँदैन। तथापि हजुरहरूका निम्ति छोरो भने पनि छोरी भने पनि म एउटै हुँ। यसकारण मैले फर्किएर आइजानुपर्छ, जति सक्दो चाँडो आउँला। छोरी गोमाका कुरा सुनेर शिवभट्ट र सतीले भने, हे पुत्री, अब हामीले के भनौँ र? तिमी आफ्ना पतिका साथमा जानु, होसियारी रहनु, पतिको सेवा राम्रो गर्नु भनी दुवैले भर आँसु खसाए। भरभर भरभर आँसु खसाई छोरीलाई नाना थरीका वस्त्र र गहना पहिर्याए। त्यसपछि प्रशस्त द्रव्य दिई डोलीमा चढाई ब्रह्मपुर सहरका बाहिरसम्म पुर्याउन गए। त्यहाँबाट डोलीहरूलाई बाटामा राम्रो गरी लगे है भनी अराई छोरीतिर हेरेर गोमा हामीलाई नबिर्से है, भर्सक चाँडै फर्किआए भनी बिदा गरे। गोमाले पनि डोलीबाट ओर्ली बाबा महतारीलाई निहुरेर दण्डवत प्रणाम गरी आफ्ना साथी सङ्गिनीसित पनि बिदा भई फेरि डोलीमा चढिन् र गहभरि आँसु पारी डोलीहरूलाई आज्ञा दिइन्। अनि डोलीहरूले काँधमा डोली बोकी त्यहाँबाट हिँडे। आफू जन्मिएको, बढेको, खेलेको ठाउँ हेर्दै गोमाले माइती घर छोडी कर्म घरतिर लागिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं गोमापतिगृह गमनं नाम एकविंशो। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः भनिकन शङ्ख बजाउने, घण्ट बजाउने, भएदेखि नभए आनन्दले भगवानको भक्तिमा शिर निहुराएर वन्दना गर्ने अनि त्यसपछि महात्म्यलाई पनि पाठ गर्ने। पूर्वशापं चानुस्मृत तस्मै दुहितरं ददौ कन्यादानं चकारासौ शुभलग्ने शुभे दिने। ततस्तु शिवभट्टेन पालितो दुहितुपति कालेन ज्वर पीडार्तो शिवभट्टो दिवं यौ। तत्पत्नी पतिना सार्धं सतीत्वं च समागता गोमया चाति दुःखार्ता पतिना सह तिष्ठति क्लेशैर्युताति मलिना भोक्तुं पातुं न विन्दति। तस्यां तु गर्भसञ्जातो हर्षशोकविवर्धन सीमन्तो नयनं कृत्वा विप्रपुंसवनादिकम् एकमासवधिं कृत्वा भिक्षार्थं वृद्ध ब्राह्मण पत्नी प्रबोधयित्वा तु ततो देशान्तरं गत। ससीत ज्वरपीडार्तो ममारायण के द्विज गोमया ब्राह्मणी सा च निर्जने निज मन्दिरे स्थित्वा ग्राम्यजनैनैव पालिता पतिदेवता। गोमया दशमी मासी सुशुभे तनयं शुभं द्विजश्रेष्ठै तस्य नाम नरायति कीर्तितम्। यस्ता प्रकारले अनि महात्म्यलाई पनि पाठ गरिसकेपछि श्लोकमा पनि आनन्दले गाउन थाल्ने, भन्न थाल्ने। ब्राह्मण भिक्षुकका त श्राप भयले छोरी परिन् वृद्धमा, ब्राह्मण भिक्षुकका त श्राप भयले छोरी परिन् वृद्धमा, राखी धैर्य ठुलो बिहे गरिदिए राम्रा असल लग्नमा। छोरी ज्वाइँसँगै भएर सुखले बस्थे दुई दम्पति, लाग्यो दैव चुँडो गए शिव यहाँ एक्ली भइन्ती सती। लाग्यो दैव चुँड्यो गए शिव यहाँ एक्ली भइन्ती सती। छोरी ज्वाइँसँगै भएर सुखले बस्थे दुई दम्पति, लाग्यो दैव चुँड्यो गए शिव यहाँ एक्ली भइन्ती सती। लाग्यो दैव चुँड्यो गए शिव यहाँ एक्ली भइन्ती सती। के भन्छ त? लाग्यो दैव चुँड्यो। संसारमा दैव भन्दा, दैवको खेल भन्दा, दैव दशा भन्दा कुनै ठुलो वस्तु छैन। त्यसैले यी सबै धनहरू, सम्पत्तिहरू, पदहरू सबै कुरा भन्दा पनि ठुलो समय छ। समयभन्दा ठुलो बलवानहरू केही पनि छैन। यसैले लाग्यो दैव चुँड्यो गए शिव यहाँ एक्लै भइन्ती सती। भन्नुको अर्थ त्यही हो, संसारका सबैलाई दैवले जन्म दिने हो, दैवले हर्ने भर्ने हो, दैवले संसारमा सबै कुरा गर्ने हो। हामी त केही होइनौँ, एउटा खेलौना हौँ। खेलौना फुटेपछि, बिग्रिएपछि फ्याँके जस्तै, आत्मा उडेपछि शरीर डङरङ्ग मुडो जस्तै लड्छ अनि न यता हुन्छ न उता हुन्छ, न पद हुन्छ न केही हुन्छ। बेलैमा भगवानको भक्तिप्रति, राम्रो कर्मप्रति, राम्रो चिन्तनप्रति मन चाहिँ लाउनलाई मनुष्य जीवन पाएको छ। राम्रो कर्म गर्ने शक्ति हे स्वस्थानी जगदीश्वरी माता, हे सरस्वती माता, हामीलाई पनि दिनुहोस्। यही नै शुभकामना अहिलेलाई यो भने।
जय जय सरस्वती माता, जय जय सरस्वती माता, जय जय सरस्वती माता, जय जय सरस्वती माता। सरस्वती माता हामी चरण पर्छौँ, हात जोडी भक्ति हामी मनले गर्छौँ। सरस्वती माता हामी चरण पर्छौँ, हात जोडी भक्ति हामी मनले गर्छौँ।
श्रोता सज्जन धर्मानुरागी महानुभाव, आज कुन दिन हो त भन्दा आज विद्याकी देवी सरस्वतीको पूजा भन्छौँ। विद्या भनेको के हो? विद भनेको चाहिँ जान्नु। संसारमा लेख्न जाने पनि हो, पढ्न जाने पनि हो, खेल्न जाने पनि हो, नाच्न जाने पनि हो, गाउन जाने पनि हो, माटाको मूर्ति बनाउन जाने पनि हो, ढुङ्गाको मूर्ति बनाउन जाने पनि हो, पाषाण कला भनेको ढुङ्गाबाट ढुङ्गालाई गाह्रो लाउन जाने पनि हो, सिकर्मी जाने पनि हो, डकर्मी जाने पनि हो। के जान्ने त? अब पाकशाला भनिन्छ, पाक विद्या भनिन्छ, पकाउने कुरा जाने पनि भयो, लेखा भनिन्छ, विद्याहरू एकाउन्टेन्टसँग सम्बन्धी जाने पनि भयो, इन्जिनियरिङसँग जाने पनि भयो, पाइलटसँग जाने पनि भयो। कुन विद्या चाहिँ सिक्न चाहना छ त्यही विद जान्नुलाई विद्या भनिन्छ। यहाँ चाहिँ विद्या भन्नाले विद्यालयमा जानु मात्रै विद्या जान्नु होइन। विद्यालयमा जानेहरूले, संसारमा विद्यावारिधि गर्नेहरूले भन्दा पनि अरूहरूले पनि जानेका छन्। जान्दै नजानेका भन्ने संसारमा कोही पनि छैन। चराले पनि गुण लाउन जानेको छ, चराको जतिको राम्रो गुण लाउन हामीले जानेका छैनौँ। त्यसै गरिकन मौरीको जस्तो मह निकाल्न हामीले जानेका छैनौँ, मौरीले पनि जानेको छ, त्यो पनि विद्या नै हो। मौरीको विद्यालाई मौरी कला, मौरी विद्या भनिन्छ। कमिलाले पनि जानेको छ, त्यसलाई कमिलाको विद्या भनिन्छ। त्यसो हुनाले जान्ने भनेको जान्नु नै विद्या हो। विद धातुबाट जब चाहिँ जान्नु भन्नु नै, वेद भन्नु नै ज्ञान हो, वेद भन्नु नै ज्ञानको भण्डार हो। त्यसैले सरस्वतीलाई ज्ञानकी देवी, विद्याकी देवी भनिन्छ। विद्या भनेको नै विद्या के त? के विद्या भन्दाखेरि मन्त्र विद्या हुन सक्छ, तन्त्र विद्या हुन सक्छ, योग विद्या हुन सक्छ, चाहिँ पाषाण विद्या भनेको ढुङ्गाको सम्बन्धी कला हुन सक्छ, पंक्षी विद्या भनेको पंक्षी सम्बन्धीका कलाहरू हुन सक्छ। पंक्षीले पनि सिक्छ, अब सुगाले बोलिदिन्छ, मैनाले बोल्छ, हाम्रो मान्छेले भन्दा मिठो बोलिदिन्छ मैनाले, सुगाले पनि। भनेपछि यो कला सिक्नु संसारमा नै सारा ज्ञानहरू सिक्नुलाई विद्या भनिन्छ। लेख्न जाने पनि भयो, पढ्न जाने पनि भयो, खेल्न जाने पनि भयो, जसरी पनि विद्या त विद्यालयको विद्या चाहिँ उच्च शिक्षा चाहिँ महाविद्यालय, महाविश्वविद्यालय चाहिँ को विद्याहरू त फरक कुरा नै हो, त्यो त अझै राम्रो नै हो त्यो। तर केही संसारमा म सिक्छु, अब राम्रो कर्म गर्छु भन्नुलाई नै विद्या भनिन्छ। केही कुरा सिक्ने चाहना राख्नु नै विद्या जान्न इच्छा हुनु हो। त्यसैले आजको दिन त्यस्तो दिन हो। वर्षमा एक दिन सरस्वती माताको श्री पञ्चमीको श्री गणेश गर्नु भनेको थाल्नु, कुनै न कुनै कुरा थाल्नु, राम्रो कर्म थाल्नु, राम्रो कुरा सोच्नु, राम्रो विचार ल्याउनु, राम्रो भोजनको शुद्धि अपनाउनु नै विद्याको सुरु हुनु हो। त्यसैले त्यसकारण हामी पनि आज त्यही कर्ममा लागौँ। त्यसपछि अब हाम्रा मूर्तिहरू ल्याइएको छ नयाँ भने त्यसलाई प्राण प्रतिष्ठा गरेर पूजा गरौँ, छैन भने दीप कलश गणेशको पूजा गरौँ, वन्दना गरौँ। पुरानो मूर्ति छ भने सधैँ पूजा गरेको छ भने त आनन्दै भयो, होइन नयाँ छन् भने त्यसलाई विधिपूर्वक प्राण प्रतिष्ठा गरेर पूजा गरौँ। र भित्र छिर्दाखेरि त्यो छालाका चाहिँ जुत्ताहरू, छालाका पेटीहरू मन्दिरमा, विद्यालयमा जहाँ जहाँ पूजा गरिन्छ पूजा गर्ने ठाउँमा चाहिँ त्यो एउटा सभ्यता अपनाऊ। किनकि त्यसपछि मदिराहरू, त्यसै गरिकन मासुहरू, त्यसै गरिकन गुड्खाहरू, अनि त्यसपछि खैनीहरू, अनि चुरोटहरू खाँदै खाँदै पूजा गर्न नजाउँ। पूजा गर्न जानुभन्दा अगाडि हात गोडा कुल्ला गरेर, मुख कुल्ला गरेर, बेल्टलाई खोलेर ती सबै कुरा त्यागेर पसौँ। सकेसम्म त्यस्ता माछा मासु, मदिरा, त्यसै गरिकन चुरोट, खैनी, मद्यपानहरू आज भोलि सधैँलाई त्यागौँ। नसक्ता पनि भोलिको दिन कम्तीमा विद्याको दिन, आजको दिन भोलि सरस्वती मातालाई विसर्जन गरुन्जेल कम्तीमा 24 घन्टा त त्यागौँ। के हुन्छ रहेछ विचार गरौँ, त्यसपछि विद्याको शुभारम्भ हुन्छ। ध्यान गरौँ, नमन गरौँ, वन्दना गरौँ। त्यसै गरिकन अब यी कुराहरूको चेतना फैलाउँ, नमस्कारको चेतना फैलाउँ, ज्ञानको चेतना फैलाउँ, विद्याको चेतना फैलाउँ, शिक्षाको ज्योति फैलाउँ, ओमकारको चिन्तनलाई, भगवत भक्तिलाई, विद्यारूपी सिक्ने कुरालाई, सिक्ने इच्छालाई अघि बढाउँ। त्यो नै सरस्वती माताको पूजा हुन्छ। त्यसैले हाम्रा शास्त्रहरूले जसरी बताए, जसरी वन्दना गरे, त्यो कुरा चाहिँ हाम्रा ऋषिहरूले, त्यो पूर्वजहरूले, ब्रह्माले, सरस्वतीले यही कुराको ज्ञान हामीलाई यसरी प्रदान गर्नुभएको छ। हामी पनि उहाँका लागि, विद्याको लागि नमन गरौँ, उहाँप्रति कृतज्ञ हौँ, उहाँप्रति नमन गरौँ, शिर झुकाउँ। अब उहाँको फोटो देख्ने बित्तिकै शिर झुक्छ, तर हाम्रो बानी सप्रिएन, शिर मात्रै झुक्यो भने पनि त्यो हुँदैन। त्यस कारणले लेखनीको पूजा गरौँ, खाताको पूजा गरौँ, पुस्तकहरूको पूजा गरौँ, हैन? अनेक के के छन् त हामीले गर्नुपर्ने ती कुराहरूलाई विद्याको लागि, ज्ञानका लागि, ऐश्वर्यका लागि, चिन्तनका लागि पूजा गरौँ, सरस्वतीको पूजा गरौँ, वन्दना गरौँ। सरस्वती महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षी विद्यां देहि नमोस्तुते। ओम विद्यारूपे विशालाक्षी विद्यां देहि नमोस्तुते, विद्या हामीलाई दिनुहोस् भनेर यसरी हरेक वन्दनाहरू छन्, हरेक नमन छन्, स्तोत्रहरू कति छन्, कति के के आउँछ, केही नआए एउटा मन्त्र छ, ओम सरस्वत्यै नमः, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा सबैले जपौँ, एक पटक, 3 पटक, 5 पटक, 9 पटक, कम्तीमा 27 पटक, 54 पटक, कम्तीमा 108 पटक जपौँ ओम सरस्वत्यै नमः। यसरी वन्दना गरौँ, नमन गरौँ र आफ्ना जीवनमा शुभ फलको सोचका लागि, शुभ फलको चिन्तनका लागि, शुभ फलको जब विचारका लागि आफूलाई अघि बढाउँ। आज आकाशमण्डलमा ग्रहहरू कहाँ कहाँ घुम्दै होलान् त? सूर्य ग्रहको भ्रमण अहिले भइरहेको छ कुम्भ राशिमा। हिजोदेखि फागुन सङ्क्रान्ति सुरु भयो, कुम्भ राशिमा सूर्यले प्रवेश गरेर चन्द्रमाको भ्रमण भइरहेको छ मीन राशिमा। मीन राशिमा चाहिँ हाम्रो भ्रमण हेर्दा दिउँसो 4:26 चन्द्रमाको भ्रमण, त्यतिखेरपछि भने मेष राशिमा चन्द्रमाले भ्रमण गर्ने अवस्था छ। मङ्गलको भ्रमणलाई विचार गर्दा मङ्गल ग्रहले अहिले मकर राशिमा, बुधले पनि मकर राशिमा, शुक्रले पनि मकर राशिमा त्रिग्रह योग बनाएर भ्रमण गरिरहेको अवस्था छ। केतुको भ्रमण कन्या राशिमा भइरहेको छ। यस किसिमले भइरहेका भ्रमणहरूले संसारलाई प्रभाव पारिरहेका छन्। काहीँ दुःख छ, काहीँ सुख छ, काहीँ विवाह छ, काहीँ शोक छ, काहीँ राम्रो छ, काहीँ नराम्रो छ, काहीँ सबैले जीवनमा अघि बढ्ने शुभ फल सोचिरहेका छन्, कोही अशुभ सोचिरहेका छन्। तर शुभै सोचेर शुभ कर्मको फल दिने शक्ति ग्रहले सबैलाई दिनुहोस्। वक्री ग्रह भए पनि, अस्त ग्रह भए पनि, चौर ग्रह भए पनि, क्रूर ग्रह भए पनि, अथवा अशुभ स्थानमा ग्रहको अवस्थिति भए पनि, अशुभ स्थान स्थितेषु ग्रहेषु शुभ जनित फल प्राप्तिर्भवतु। सबैलाई शुभ फल मिलोस्, सबैको सुख होस्, सबैको भलो होस्, सबैको जय होस्, यही कामना व्यक्त गरेँ। ग्रहहरूको घुमाइले नै संसारमा उज्यालो अँध्यारो दिन रात सबै भइरहेकै छ, सुख दुःख भइरहेकै छ। अब भने आजलाई ज्योतिष जिज्ञासाको पालो 025 580 266, 025 580 277मा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासा राख्न पाउनुहुन्छ। हाम्रो मोबाइल नम्बर 9862 058233, 9862 10 58233, 9810 40 37 76, 9810 40 37 76मा +977 कोड नम्बर लगाएर, नेपालको कोड नम्बर +977 लगाएर 9810 40 37 76मा इमो, भाइबर, वाट्सएप छ, त्यसमा जोडिन पनि कुनै समस्या भएन, मजाले सक्नुहुन्छ। सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न, गुरुलाई भेट्न पनि सक्नुहुन्छ। आजका लागि यहाँहरूले यसरी नै जहाँ जहाँ जुन स्थानमा बसेर हामीलाई सुन्नुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवादका साथमा प्रविधिमा साथ दिने विकास, भेटरबाट साथ दिने अरुण केशर सहित सम्पूर्ण युनिटका साथमा म पनि यहाँहरूसँग सरस्वती माताका चरणमा, भूमि भगवती कल्याणीका चरणमा नमन गर्दै सबैलाई ज्ञान दिनुहोस्, सद्बुद्धि दिनुहोस्। हे सरस्वती माता, सबैका हाम्रा यी अज्ञान रूपी अन्धकारलाई ज्ञान रूपी दियालोले, उज्यालोले, असतोमा सद्गमय, असत्यलाई हटाएर सत्यको मार्गमा लाग्ने शक्ति दिनुहोस्। तमसोमा ज्योतिर्गमय, अन्धकारलाई हटाएर उज्यालै उज्यालो दिनुहोस्। मृत्युमा अमृतम गमय, मृत्यु हुँदै गर्दा पनि अमृतै अमृतले भरिए जस्तो मृत्यु हुने शक्ति सबैलाई दिनुहोस्। ओम श्री विश्व शान्ति हो।
आध्यात्मिक सन्देश।